Hello guys, welcome back to my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भन्दै फेरि पनि भ्लग लिएर आइसकेको छु र नयाँ दिन र नयाँ सुरुवात र नयाँ भ्लग। अनि के कस्तो लाग्छ सबैजनाले लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, भिडियो फुल वाच गरिदिनु होला भन्न चाहन्छु। अनि मैले भ्लग नगरेको त लगभग लगभग एक महिनै भइसकेछ। अनि हजुरहरूले त सोचिरहनु भयो होला पक्कै पनि यसले किन भ्लग बनाएन, पहिला त हाल्थ्यो, आजभोलि त हाल्न पनि छोड्यो। मेरो चाहिँ फोन बिग्रेको थियो अनि फोन चाहिँ अस्ति भर्खर ल्याएको हो। मेरो फोन पनि लगभग लगभग एक हप्तापछि बनेको हो। अनि त्यसपछि मलाई भिडियो खासै बनाउनै मन लाग्दैन भ्लगहरू। जे होस् अब चाहिँ खतरा बनाउने छु। अनि के भन्छ अरे, खतरा माया देखाउनु पऱ्यो, खतरा सपोर्ट गर्नु पऱ्यो। अनि म चाहिँ बिहान जे होस् उठेर चिया सिया खाएँ अनि खाना पनि खाएर अहिले चाहिँ सुतिरहेको छु होइन। किन सुतिरहेको छ यो भन्नुहुन्छ भने चाहिँ मलाई हल्का रुगा लगाइरह, हल्का टाउको पनि दुखिरहेछ, सन्चो पनि खासै छैन। अनि त्यस कारणले म चाहिँ सुतिरहेको हो। अनि मुखभरि पनि एकदम पिम्पल आइरहेछ मेरो चाहिँ। अनि के भन्छ अरे, अब एकदम पानी पनि खाँदिनँ म, बढी चाहिँ चिया खान्छु दुध हालेको। अनि मेरो चाहिँ फेभरेट हो, हजुरहरूको चाहिँ के हो फेभरेट कमेन्ट गरिदिनु होला। अनि के भन्छ अरे, कपाल पनि नकाटेर एकदम जिङ्ग्रिङ्ग भइरहेछ। अनि जे होस् अब यस्तो बेरोजगार भयो, खायो हिँड्यो डुल्यो होइन, भ्लग गऱ्यो, कामै के छ यार, मेरो जस्तो जिन्दगी भयो त हाम्रो हजुरहरूको के गर्नुहुन्थ्यो होला है, प्लिज कमेन्ट गरिदिनु होला। अन्त त्यही हो, अब मेरो चाहिँ त्यो हल्का काम छ, जुत्ता सुत्ता धुनुपर्ने हुन्छ, मैले चाहिँ त्यो गनाइरहेछ अनि हल्का एक लट नुहाइदिनु पर्छ। अब रुगा लगाइरहेछ, बरु कि हरायो रुगा कि चट्टै छोड्यो भन्दै अहिले पछि लुगा सुगा धोएर नुहाएर भेट्छु। Bye bye. ल गाइस, म चाहिँ अहिले नुहाएर पार्किङमा घाम ताप्दैछु। अनि अहिले चाहिँ जाडो महिना हो, अनि जाडो महिनामा चाहिँ मान्छेहरूले खासै नुहाउँदैन होइन। त्यही हो गाइस, मैले चाहिँ अहिले नुहाएर पार्किङमा घाम ताप्दैछु। अनि टक्क लाएर हल्का चिसो चिसो हुन्छ। अनि कपाल पनि दुम्सीको काँडा जस्तो भइरहेछ है, त्यो पानी सुकेको छैन नि त, अनि त्यस कारणले होइन। अनि टक्क लाएर नुहाइयो। अनि मेरो चाहिँ यो नयाँ टी सर्ट ब्ल्याक कलरमा, मेरो चाहिँ ब्ल्याक कलर एकदम फेभरेट हो। अनि हजुरहरूको चाहिँ कुन कलर फेभरेट हो कमेन्ट गरिदिनु होला। अनि मलाई यो लुक्समा यो टी सर्टमा कस्तो देखेको छ एकचोटि भनिदिनु होला भन्न चाहन्छु। अनि यता चाहिँ यस्तो छ है, टक्क लाएर यो पार्किङ, यिनीहरू बाइक राखिरहेछ। अनि यही हो म बस्ने घर चाहिँ है, म बस्ने घर चाहिँ चिनिराख्नु, मेरो घर चाहिँ होइन, त्यो घरपेटीको घर हो, मेरो चाहिँ नभनौँ, त्यही हो। अनि टक्क लाएर अहिले चाहिँ मस्त घाम तापिरहेको हो, चट्ट बाह्रमा लाएर होइन। अनि टक्क लाएर त्यहाँ चाहिँ मान्छेहरू चाहिँ त्यो क्याफेहरूमा के खाइरहेको थाहा छैन। अनि म चाहिँ यता छु, टक्क लाएर बवाल भ्यू भइरहेछ है, टक्क भ्यू हेर्ने अनि मस्त बस्ने। के गर्नु त अब बेरोजगार भएपछि यस्तै त हो नि होइन। जस यो लुक्समा त म हिरै देखिरहेको होला मलाई जहाँसम्म लाग्छ। अनि यस्तो रहेको छ ब्याकग्राउन्ड भ्यू चाहिँ। त्यही हो गाइस होइन, म चाहिँ अहिले पछि भेट्छु हजुरहरूलाई है त। ल गाइस, अहिले चाहिँ म चाहिँ घामसाम तापेर पनि चिया हानेर पनि आइसकेँ उता पर गएर होइन। अनि टक्क लाएर अहिले चाहिँ घामसाम पनि तापेँ, कपाल पनि मस्त सुक्यो, जिङ्ग्रिङ्ग भइरहेछ कपाल नकाटेर। अनि त्यसपछि अनि भैया चाहिँ उतानिर बसिरहेछ, ऊ चाहिँ मेरो जिग्री दोस्त हो के, जिग्री दोस्त हो। अनि सुन्तलाहरू बेच्न आउँछ, अनि स्याउहरू बेच्न आउँछ। अनि कहिले कहिले ला भाइ यसो खा भनेर दिन्छ, उसको नि व्यवहारै हो, दिनदिनै चाहिँ खाइदिनु हुँदैन मान्छेको होइन। टक्क लाएर मेरो घर भइहाल्यो। अनि त्यहाँ चाहिँ अस्ति घरपेटीको केरा काटेको थियो, अनि मलाई काट्न लगाएको थियो। अनि आज पनि फेरि फलिसकेछ। अब कुन दिन मलाई भाइ यो पनि काट्दैन, त्यो ट्यापे केटाहरूले के भन्छ अरे त्यहाँ खाइदिन्छ केरा भाँचेर भनेर भनिरहेको थियो। अनि अस्ति काटिदिएँ, अब यो पनि कुन दिन मलाई काट्न लाउँछ त्यो घरपेटीले होइन। अनि के अब के गर्नु गाइस होइन, काटिदिनै पर्छ उनीहरूले भनेपछि अब नाइ भन्न सक्दैन नि त, किनभने उनीहरूकै घरमा बसेछ। अब घरमा बसे नि फोकटमा त बसेको होइन, भाडा तिरेर बसेको हो। त्यस्तो सानोतिनो काम त म गरिदिइहाल्छु होइन, खासै त्यो काम भन्ने मलाई सानो ठुलो पनि लाग्दा पनि लाग्दैन, त्यस्तो मसिनो कामहरू त भ्ल्याट भ्लुट हानिदिइहाल्छ होइन। त्यही हो, आँखा पनि चिम्सो चिम्सो आउँछ यार मेरो त भ्लगमा यार, यो घाम परेर हो होइन। त्यस्तो नराम्रो नसोचिदिनु होला भन्दै आजको लागि भ्लग यति नै। आज चाहिँ किनभने आज चाहिँ मैले धेरै बेर किन भ्लग गरिनँ भने उता जानुपर्ने काम छ, बौद्ध जानुपर्ने काम छ, अनि त्यस कारणले चाहिँ मैले भ्लग गरिनँ भन्दै हस् त बाई बाई सबैजनालाई। लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। हस् त।